प्योर डर्माको राम्रो पोटेन्सियल छ नेपालको मार्केटमा। यो सेक्टरमा चाहिँ अलिक क्वालिटी जुन प्रोडक्ट इफिकेसी राम्रो भएको प्रोडक्टहरू चाहिँ मार्केटमा आइनसकेको अवस्थामा चाहिँ युरोप लेभलको प्रोडक्टहरू जुन नेपालमा चाहिँ भित्रिँदैछ। म हेल्थ कन्सियस पर्सन्स जसले चाहिँ अलिकति नेपाली समाजमा चाहिँ हामी हेल्दी हुनुपर्छ भन्ने 2061-62 सालमा मेरो क्लिनिक थियो इटाछे भन्ने भक्तपुरमा। त्यहाँ एउटा नेवारी बस्तीमा चाहिँ म एउटा नेवारी भाषा पनि सिकेर तपाईँहरूको प्रोडक्ट एकदमै राम्रो रहेछ, हामीलाई पनि एज अ सप्लायरको लागि केही छ आऊ भनेर आज बिहान एकजना भाइ डक्टरहरूको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँहरूले जुन प्रोडक्टहरू मार्केटमा भित्रेको हुन्छ एकचोटि त्यसको चाहिँ पर्सेन्टेज सिओएहरू अध्ययन गरेर मात्रै। नमस्ते, म प्रकाश पाठक, प्रोफेसनल्ली म फार्मासिस्ट हो र एज अ रिटेल प्र्याक्टिसनर पनि लामो समय 22 वर्ष जति भयो म यो स्वास्थ्य क्षेत्रमा छु। 2061 सालदेखि नै म यो करियरमा छु। सुरुका दिनहरूमा म एज अ रिटेल प्र्याक्टिसनर म 3-4 वर्ष चाहिँ इन्गेज भएँ। साइड बाई साइड म एज अ होलसेलर पनि स्थापित भइसकेको अवस्थामा चाहिँ मार्केटिङ बेक्जिमको कम्पनी भन्नेमा मैले राम्रो अवसर पाएँ। त्यसमा साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ र इम्पोर्ट जुन अतिसा फर्मा मैले इम्पोर्ट गरेको 12 वर्ष जति भएको छ र त्यसपछि फार्मास्युटिकल इन्डस्ट्री हुँदै as a strategy and business development हेडमा 2 वर्ष जति काम भयो र अहिले रिसेन्टली प्योर डर्मा जुन युरोपियन बेस्ड कम्पनी चाहिँ लन्च गरेका छौँ। प्योर डर्माको राम्रो पोटेन्सियल छ नेपालको मार्केटमा। अहिले नेपाल गभर्मेन्टले पनि यो कस्मेटिक सेगमेन्ट चाहिँ अलिकति एउटा चाहिँ रस मुभमेन्टमा चाहिँ चलिरहेको अवस्थामा चाहिँ अलिक गुणस्तरलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्नको लागि चाहिँ जुन मेडिकेटेड सेगमेन्ट जो छ त्यसलाई चाहिँ अलिकति एज अ फार्मासिस्ट लामो समयको एउटा अनुभव, 2 दशकभन्दा लामो समयको एउटा अनुभवले चाहिँ यो सेक्टरमा चाहिँ अलिक क्वालिटी जुन प्रोडक्ट इफिकेसी राम्रो भएको प्रोडक्टहरू चाहिँ मार्केटमा आइनसकेको अवस्थामा चाहिँ युरोप लेभलको प्रोडक्टहरू जुन नेपालमा चाहिँ भित्रिँदैछ त्यसले चाहिँ आम स्किन हेल्थ सँगसँगै इन्टरनल हेल्थ त्यसले चाहिँ ठुलो मद्दत र टेवा पुग्ने हिसाबले चाहिँ मैले चाहिँ यो प्योर डर्मा जुन कम्पनी छ यसमा 34वटा प्रोडक्ट रेन्जहरू छन् जो चाहिँ विशुद्ध नेपालको चाहिँ जुन आइबी फोजनमा नेपाल पर्छ त्यसलाई नै एउटा स्टडी एउटा रिसर्च एन्ड डेभलपमेन्टको लेभलमा चाहिँ नेपालको क्लाइमेटलाई सुहाउँदो प्रोडक्टहरू भित्राउनको लागि चाहिँ जुन एक हिसाबले अगाडि बढेको छ। त्यो एउटा के छ भन्दाखेरि नेपालको जुन कस्मेटिक सेगमेन्टमा जुन कमी कमजोरी छ त्यसलाई सुधार्दै र मेडिकेटेड सेगमेन्ट सँगसँगै छालाको जुन सुन सौन्दर्यमा एउटा चाहिँ जुन हिसाबले चाहिँ भित्रिनु पर्ने थियो त्यो अलिक कमी भएको हिसाबले चाहिँ मैले महसुस गरेको कारणले चाहिँ प्योर डर्मा अहिले नेपालमा भित्रिएको छ। बेसिकल्ली हाम्रो सर्टिफिकेट अफ एनालाइसिस जुन हुन्छ त्यसमा चाहिँ हाम्रो हेभी मेटलदेखि लिएर सबै त्यसमा टेस्टिङ भएर नै भित्रिएका छन्, जसले चाहिँ यो dermatological tested and scientifically formulated प्रोडक्टहरू हो। यो चाहिँ युएसएफडिए एप्रुभ कम्पनीबाट चाहिँ निर्मित छ, म्यानुफ्याक्चरिङ भएको छ र यो चाहिँ विशुद्ध मल्टिनेसनल कम्पनी जुन युएसएफडिए एप्रुभ कम्पनीबाट बनेका प्रोडक्टहरू छन् जो चाहिँ साइन्टिफिकल्ली फर्मुलेटेड र जुन चाहिँ डर्माटोलोजिकली टेस्टेड प्रोडक्टहरू हुन्। हाम्रो यो विशेष त प्रिस्क्रिप्सन लेभलका प्रोडक्टहरू पनि छन्, जस्तै मेडिकेटेड, जस्तै केटाकोनाजोल, सोडियम सेलेनेट, मिनोक्सिडिल, फेनास्टेराइड लगायतका प्रोडक्टहरू पनि यसमा छन्। क्लिन्डामाइसिन, बेन्जाइल पेरोक्साइड जुन चाहिँ एक्नीको रुटिनलाई प्रयोग हुने, हेयर ग्रोथको लागि जुन चाहिँ एउटा फङ्गल इन्फेक्सनलाई हुने खाले प्रोडक्ट रेन्जहरू छन्। साइड बाई साइड कस्मेटिक सेगमेन्टमा पनि हामीले चाहिँ भित्राएको छौँ।
यो सेक्टरमा भित्रेको 22 वर्ष भइसकेको छ। म यो 22 वर्षको दौरानमा चाहिँ म एज अ सिएमए पनि हो, धेरैलाई थाहा छैन, र म एज अ फार्मासिस्ट पनि, र मेरो चाहिँ यो बाहेकको मेरो धेरैमा चाहिँ एउटा अनुभव छ। सङ्गीत पनि मैले पिसिएल गरेँ र साइड बाई साइड म मास्टर चाहिँ मेरो यो राजनीतिक शास्त्र पोलिटिकल साइन्समा मेरो मास्टर हो भनेपछि ब्याचलर मेरो हेल्थ हुँदै फार्मासिस्ट हुँदै धेरै अनुभवहरू मैले बटुलेको छु र मार्केटिङ नलेज, प्रोडक्सनको नलेज, स्ट्राटेजिकली प्लानिङको नलेज, यही नै मेरो एसेट मैले सम्झिन्छु। ठ्याक्कै यो बाल्यकालमा के छ भन्दाखेरि म अलिकति सितोरियो करातेको, म 9 कक्षासम्म म सितोरियो कराते, म ब्राउन बेल्टसम्म त्यहाँ पुगेको थिएँ र म हेल्थ कन्सियस। मेरो बाल्यकालमा के छ, म फार्मासिस्ट बन्छु, यो गाउँको डक्टर बन्छु, यो मेरो केही थिएन। म हेल्थ कन्सियस पर्सन्स जसले चाहिँ अलिकति नेपाली समाजमा चाहिँ हामी हेल्दी हुनुपर्छ भन्ने मोटोका साथ मैले चाहिँ गेमहरू खेलेँ। सितोरियो कराते मेरो स्कुले जीवनमा म सितोरियो कराते खेल्थेँ। 8-9 कक्षासम्म, 10 कक्षासम्म म ब्राउन बेल्टसम्म पुगेर ब्ल्याक बेल्टको ट्रेनिङमा चाहिँ अलिकति फेज आउट भयो। त्यसपछि म काठमाडौँमा के छ, काठमाडौँमा आउने क्रममा चाहिँ म हेल्थ कन्सियस माइन्ड सेटले म काठमाडौँ भित्रिएँ र काठमाडौँ भित्रिने क्रममा चाहिँ एउटा गाउँको चाहिँ एसिस्टेन्स, हेल्थ एसिस्टेन्स पढ्ने भन्ने चाहिँ मलाई भित्रैदेखिको एउटा चाहिँ ठुलो चाहना, त्यसलाई पुरा गर्दै म यो सेगमेन्टतिर चाहिँ म छिर्नको कारण भनेको नि के छ भन्दाखेरि म बाल्यकालमा चाहिँ स्वास्थ्यप्रति चाहिँ म एकदमै सचेतक थिएँ। त्यसले मलाई प्रभावित पारेर म स्वास्थ्य क्षेत्रतिर र यो बिजनेसतिर म त्यहाँबाट प्रभावित भएर म आएँ। कुनै पनि एउटा चाहिँ विधाको एउटा विकनेस र स्ट्रेन्थ हुन्छ र यो सन्तुष्टिको कुरा तपाईँ गर्नुहुन्छ भने यदि म सन्तुष्टि नभएको अवस्था भयो भने मैले जुन एउटा चाहिँ एक हिसाबले एउटा ग्रोथ मैले चाहिँ आफूलाई चाहिँ गर्ने कोसिस गरेको छु, त्यो मेरो चाहिँ स्ट्रेन्थ हो। मैले जहिले पनि विकनेसभन्दा स्ट्रेन्थलाई हेर्छु, त्यस कारणले नै म यो विधामा एकदमै सन्तुष्टि छु र आफूले सकेको गर्नको लागि चाहिँ म प्रयासरत चाहिँ छु। म कुन लेभलमा के छ, मैले चाहिँ ग्रोथ कसरी गऱ्यौँ भन्ने कुरामा म सेल्फ एनालाइसिस वक्ता चाहिँ म होइन। म त्यसरी आफूलाई चाहिँ त्यसरी म औँलाउँदा पनि औँलाउँदिनँ र जुनसम्म अहिलेसम्म मैले जुन हिसाबले चाहिँ म अगाडि बढेको छु, यो स्वास्थ्य क्षेत्रको लागि, फार्मास्युटिकल्स इन्डस्ट्रीको लागि केही गरौँ भन्ने यो एउटा मेरो ममा एउटा हुटहुटी छ। म कहिले पनि पर्सनल बेनिफिटको लागि इन्गेज भइनँ, म त्योतर्फ चाहिँ म जाँदै गइनँ। एउटा संस्थागत सुधारको लागि, साझा उद्देश्यलाई प्राप्त गर्नको लागि जुन मेरो मनमा जुन थियो त्यसलाई नै मैले शिरोधार्य गरेर चाहिँ अगाडि बढ्दै गर्दा चाहिँ एक हिसाबले म अगाडि एउटा चाहिँ कम ठेस, ज्यादा ठेस त नभनौँ, कम ठेस का साथसाथै म अगाडि चाहिँ बढेको छु र यसमा मैले चाहिँ आफूले आफूलाई रेटिङ चाहिँ गरेको छैन। प्रतिस्पर्धा इन्डिड हुन्छ, डेफिनेटली। प्रतिस्पर्धा भनेको संसारमा जहाँ पनि प्रतिस्पर्धा छ। यो अनहेल्दी जुन एउटा चाहिँ कम्पिटिटिभ मार्केट छ, यो लामो रेसको घोडा हुन सक्दैन। जुन अस्वस्थ प्रतिस्पर्धा भनेको के छ भन्दाखेरि क्षणिक एउटा लाभ प्राप्त गर्नको लागि एउटा चाहिँ मोडालिटी तयार बन्न सक्ला, तर अस्वस्थ प्रतिस्पर्धाको चाहिँ लामो रेसको घोडा हुन सक्दैन भन्ने मेरो ठाउँमै हो। म जहिले पनि एउटा चाहिँ प्रोडक्ट इफिकेसी र कस्टमर अथवा पेसेन्टको कम्प्लायन्सलाई जहिले पनि ध्यान दिएर चाहिँ म अगाडि बढेको छु। म चाहिँ त्यो अस्वस्थ प्रतिस्पर्धा भन्दा नि लामो रेसको घोडा चाहिँ हुन चाहन्छु। 2061-62 सालमा मेरो क्लिनिक थियो इटाछे भन्ने भक्तपुरमा। त्यहाँ एउटा नेवारी बस्तीमा चाहिँ म एउटा नेवारी भाषा पनि सिकेर घर घरमा सलाइन दिने, क्यानुलाहरू फिट गर्ने, क्याथेटरहरू प्रयोग गर्ने त्यो अवस्था मैले चाहिँ फेस गरेको छु। र यो जुन पेसेन्ट जुन प्रोडक्ट इफिकेसीको कुरा गर्दै गर्दा मैले ल्याएको जुन सेगमेन्ट चाहिँ भर्खरै भित्रिएको छ, त्यसलाई मेरो मिसेसलाई पनि मैले त्यो प्रयोग गर्नको लागि भनेको छु। र जुन अस्ति जुन प्रोडक्ट लन्चिङ कार्यक्रम भयो, सबैलाई गिफ्ट एज अ गिफ्ट भनेर मैले मेरा प्रोडक्टहरू सबै रिलिज डिस्प्याच गरिदिएको छु। उहाँहरूको टिल डेट उहाँहरूको फिडब्याक भनेको तपाईँहरूको प्रोडक्ट एकदमै राम्रो रहेछ, हामीलाई पनि एज अ सप्लायरको लागि केही छ भनेर आज बिहान एकजना भाइ पनि आए, मेरो नजिकै भाइ, मलाई चाहिँ स्टक कोडिङ गर्नु पर्यो भन्ने कुराहरू पनि आए। त्यसले गर्दाखेरि यो मबाटै सुरु गरेको छु। मैले पनि यसका टोनरहरू, ग्लो एन्ड ह्यान्डसम जुन छ, मोइस्चराइजिङहरू आफैले प्रयोग गरेको छु। तपाईँले मेरो ममा अलिकति चमक पनि देख्नुभयो होला, यो चाहिँ विशुद्ध मबाट सुरु गरेको छु मैले। यो फिडब्याक म पर्सनली सेटिस्फाई भयो भने र गुणस्तरीय प्रोडक्ट भयो भने यसले रेस लिन्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। त्यसले गर्दाखेरि म मेरै आफ्नै परिवारबाट चाहिँ यो प्रोडक्ट प्रयोग गर्नको लागि मैले चाहिँ सबैलाई चाहिँ एउटा सबै प्रोडक्टहरू पनि दिएको छु र आफूबाट सुरु गरेको छु। क्वालिटीको सन्दर्भमा एकदमै नो कम्प्रोमाइज। यसको टेक्सचर चेकहरू जुन भएको छ, यसको सर्टिफिकेट अफ एनालाइसिसहरू जुन मैले रिसिभ गरेको छु, यसको हेभी मेटलको टेस्टिङहरू सबै कुराहरू हेर्दाखेरि क्वालिटीमा नो कम्प्रोमाइज। डक्टरहरूको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँहरूले जुन प्रोडक्टहरू मार्केटमा भित्रिएको हुन्छ, एकचोटि त्यसको चाहिँ पर्सेन्टेज सिओएहरू अध्ययन गरेर मात्रै प्रिस्क्राइब गर्नुहोला भनेर म भन्न चाहन्छु। र नेपाली बजारमा पनि जुन हाम्रा भेन्डर सप्लायरहरू छन्, तिनले सिओए लगायतका डकुमेन्टहरू हेरेर कुन स्तरको प्रोडक्टहरू छ, यसले चाहिँ हाम्रो जनस्वास्थ्यमा असर गर्ने खाले छन् कि छैनन्, यसको ऱ्यासनल इफेक्टहरूको चाहिँ अध्ययन के छ, क्लिनिकल ट्रायलहरू गरेको छ कि छैन, योलाई चाहिँ अध्ययन गरेर म चाहिँ डक्टरहरूलाई प्रिस्क्राइब गर्नुहोस्। र आम एउटा कन्ज्युमर जुन नेपाली समाज चाहिँ जुन हामीले चाहिँ यो जुन फ्यान्सी आइटमहरू जुन भन्थ्यौँ, कस्मेटिक सेगमेन्ट भनेको पछिल्लो समयमा चाहिँ यसले अलिकति मार्केट लिएको अवस्थामा चाहिँ यसको सेन्सिटिभिटीलाई चाहिँ अध्ययन गरेर चाहिँ हामीले कन्ज्युमरले पनि राम्रो प्रोडक्टहरू लिनको लागि चाहिँ म आह्वान गर्छु। र जुन हामीले चाहिँ जुन यो प्रोडक्टहरू ल्याउँदैछौँ, सबै कुराहरू चाहिँ अध्ययन गरेर आरएनडी लेभलको कामहरू भएर जुन चाहिँ लामो समय चाहिँ हामीले चाहिँ यसमा अध्ययन गरेका छौँ र युरोप लगायतका कन्ट्रीहरूमा पनि धेरै प्रोडक्टहरू छन् र त्यसलाई सर्ट लिस्टेड गरेर चाहिँ जुन हामीले प्रोडक्टहरू ल्याएका छौँ, त्यो नेपाली समुदाय यहाँको चाहिँ क्लाइमेटलाई, यहाँको आइभी फ्रोजनलाई हुने हिसाबले चाहिँ हामीले प्रोडक्टहरू ल्याएका छौँ। चाहिँ यही गुणस्तरीय प्रोडक्टहरू प्रयोग गर्नको लागि म सबैलाई आह्वान गर्न चाहन्छु।